धन्यवाद व्यक्त गर्न चाहन्छु उद्घोषिकाज्यू। आज हामी मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा काठमाडौँद्वारा आयोजित 3 दिने राजनीतिक प्रशिक्षणको अन्तिम घडीमा सहभागी भएका छौँ। त्यसकारणले 3 दिने राजनीतिक प्रशिक्षण कार्यक्रमका सभाध्यक्ष, जिल्ला सभा काठमाडौँका अध्यक्ष केपी स्याङ्बोज्यू, यसै गरी 3 दिने राजनीतिक प्रशिक्षण कार्यक्रमका प्रमुख अतिथिको भूमिका निर्वाह गर्नुहुने मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सहसचिव आदरणीय सनबहादुर मेचीज्यू, यसै गरी 3 दिने प्रशिक्षणकै सवालमा विशेष अतिथिको आसन ग्रहण गरेर हामीलाई एउटा महत्त्वपूर्ण प्रशिक्षण दिलाउनुहुने युवाहरूको ढुकढुकी एवं मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका प्रवक्ता रिन्छेन तामाङज्यू, डायसमा आसीन केन्द्रीय सभाका अग्रज व्यक्तित्वहरू, प्रान्तीय सभाका अध्यक्ष शालिक थापा मगर लगायत प्रान्तीय सभा मातहतका जिम्मेवारी व्यक्तित्वहरू, यो 3 दिने प्रशिक्षणलाई महत्त्वपूर्ण छ भनेर विभिन्न जिल्लाबाट अब 84को इलेक्सनमा मात्रै होइन, जीवन पर्यन्त मृत्युको अन्तिम दोसाँधमा पनि मंगोल मुक्तिको निमित्त नेतृत्व गरिरहन्छु भन्ने हेतुले यो 3 दिने राजनीतिक प्रशिक्षणमा सहभागी तपाईँ सम्पूर्ण चिर अपरिचित मंगोल प्रेमी महानुभावहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट र जिल्ला सभा सिन्धुपाल्चोकको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। जय मंगोल। समयले नेटो काटिसकेको छ, तसर्थ म धेरै कुरा नगरिकन मंगोल नेसनल अर्गनाइजेसनले हामीलाई अलिकति नेतृत्व गर्दै गर्दाखेरि कता कता केही बिरायो जस्तो अथवा कता कता हामीले टेक्दै गरेको पाइलाहरूमा केही चुनौतीहरू पो आउने हो कि भन्ने एक किसिमको भ्रम योभन्दा करिब करिब 4.5 वर्ष अगाडिदेखि नै मलाई एक किसिमको महसुस थियो। कतै हामीले ल्यान्डिङ गर्नुपर्ने, भोलि हामीले डेस्टिनेसनमा पुग्दै गर्दाखेरि विभिन्न ताकारोहरू, विभिन्न षड्यन्त्रकारीहरूले बनाउँदै थियो चुनौतीको पर्खालहरू या सही हुनसक्छ या गलत हुनसक्छ भन्ने विषयमा अलिकति म आफै कन्फ्युजमा थिएँ। त्यसको बावजुद पनि जीवनमा केही कमाउनको लागि अथवा केही भन्नको निमित्त अथवा सरल भाषामा भन्नुपर्दाखेरि आफ्नो घुमेको अधिकार प्राप्ति गर्नको निमित्त बहिरो बन्नुपर्छ अरे, मंगोल मुक्तिको लागि एकचोटि बहिरो नै बनेर हेरौँ भनेर हामीले करिब करिब जिल्ला सभा सिन्धुपाल्चोकको एउटा नेतृत्व गरेर करिब करिब 4 वर्षको यो समयमा आउँदै गर्दाखेरि बल्ल बल्ल यो आजको दिनबाट करिब करिब यो 3 दिने राजनीतिक प्रशिक्षणबाट के कुरा भएको छ भने 4 वर्षदेखिको एक किसिमको कौतूहलता मनभित्र तपाईँको यसो पो हो कि उसो पो हो कि अथवा मैले चल्दै गरेको कदमहरू भोलि गलत दिशातिर निर्देशित हुने हो कि भन्ने एक किसिमको डर थियो, आज क्लियर भएको छ। त्यस कारणले मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सिन्धुपाल्चोकको सिङ्गो टिमको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट केन्द्रीय सभाका अग्रज प्रशिक्षकज्यूहरूबाट विशेष विशेष आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी अब निर्धक्कका साथ मंगोल नेसनल अर्गनाइजेसनभित्र हिजोको दिनदेखि अहिलेसम्म, यानि कि महामानव डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलको चिसो भुइँबाट जन्माएर ल्याएको यो मंगोल नेसनल अर्गनाइजेसन हिजो सङ्गठन जन्माउनुभन्दा अगाडिदेखि नै षड्यन्त्रकारीहरूले विभिन्न षड्यन्त्रका पर्खालहरू, तानाबानाहरू बुन्दै गर्दाखेरि पनि उहाँ निर्धक्क भएर मंगोल मुक्तिको निमित्त लड्नुभयो। कहिले पनि नडरिकन उहाँ निरन्तर हाम्रो अधिकारको निमित्त उठ्नुभयो। त्यसैको मुताबिक मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका अहिलेका हालका प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले पनि हिजोको दिनमा मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले लड्नुभएको यो ऐतिहासिक, यो अदृश्य लडाइँ यो देशका 80% मूलवासी मंगोलहरूको निमित्त अत्यन्तै महत्त्वपूर्ण छ भनेर जसरी उहाँले आफ्नो जीवन पूर्ण रूपमा समर्पण गरेर जसरी लड्नु भएको छ, त्यसको लागि हामी अलिकति कन्फ्युज थियो। योभन्दा करिब करिब 3 वर्ष अगाडि एकजना साथीले सोध्दै हुनुहुन्थ्यो, यो G7 भनेको चाहिँ के होला, म अलिकति कन्फ्युज भएँ सर भनेर एकजना सरले मलाई क्वेसन गर्नुहुन्थ्यो। अनि यो हामीले 3 दिने राजनीतिक प्रशिक्षणको सवालमा चाहिँ अलिकति हिजोको दिनमा अलिकति अस्पष्ट भएको हुनाले यसको कुरोमा अलिकति हामी गहिरो रूपमा चिन्तन मनन गर्ने ठाउँमा पुगेको छैन मित्र। तपाईँले जुन जिम्मेवारी दिएको छ त्यही जिम्मेवारी मात्रै वहन गर्नुहोला भनेर मैले हाम्रो सिन्धुपाल्चोक मातहतका केही साथीहरूले खबर दिएको थिएँ। आज प्रष्ट भयो कि G7 भनेको के हो, ब्रिक्स भनेको के हो, हामी के कारणले बीआरआईले समर्थन गर्ने भन्ने विषयमा हामीले मङ्गोलवाद दर्शनको विभिन्न त्यो गहिराइमा गएर छिर्दै गर्दाखेरि हामी साँच्चीकै एउटा बाहुनवाद भन्ने रोगबाट मुक्त हुने हो भने करिब करिब G7बाट हाम्रो भोलिको दिनमा न्यू जेनेरेसनहरूको लाइफ लेन्डिङ गर्ने कुनै पनि दिशाबोध नहुने देखिएको हुनाले यो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले जुन एउटा बीआरआईको समर्थन गरेको कुरामा एकदमै म आफू लगायत सिन्धुपाल्चोक जिल्लाका साथीहरू पनि एकदम सहभागी, उत्साहजनक रूपमा सहभागी भएको छ। करिब करिब हामीले मौसमलाई अलिकति साथ दियो भने, मौसमले साथ दियो भने अथवा यो कार्यक्रम अलिकति पछिल्लो चरणमा गर्ने हो भने करिब करिब सिन्धुपाल्चोक जिल्लाबाट हामीले यो प्रशिक्षणमा करिब करिब 100 देखि 150 जनाको उपस्थितिमा चाहिँ हाम्रै सिन्धुपाल्चोक जिल्लाले लिनुपर्छ भन्ने हिसाबले हामी सिन्धुपाल्चोक जिल्लाको एउटा टिम सशक्त रूपमा छलफल भएको थियो। राजनीतिक प्रशिक्षण हामीले करिब करिब 27-28 जनाको एउटा उपस्थितिमा जिल्ला सभा सिन्धुपाल्चोकले एउटा सहज वातावरणको रूपमा यहाँ आएर 3 दिने राजनीतिक प्रशिक्षण सुन्न पायौँ। यो सुन्न पाउने एक किसिमको माध्यम दिलाउनु हुने छिमेकी जिल्ला काठमाडौँ सभाका आदरणीय अध्यक्षज्यू केबी स्याङ्बोज्यूलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा सिन्धुपाल्चोक जिल्लाले यस्तै कार्यक्रमहरू आयोजना गर्दै गर्दाखेरि तपाईँहरूले सिन्धुपाल्चोक जिल्लाको जो कन्फ्युजमा हुने साथीहरूलाई एक किसिमको कन्फ्युजनको एउटा धारातलबाट चिरेर मङ्गोल मुक्तिको एउटा यात्रामा निरन्तर लड्नको लागि, निरन्तर अगाडि बढ्नको लागि साहस वातावरण सिर्जना गराइदिनु भएकोमा जिल्ला सभा काठमाडौँको यो अमूल्य गुणलाई हामीले कदापि भुल्ने छैन। र नेक्स्ट टाइममा आगामी दिनहरूमा जिल्ला सभा सिन्धुपाल्चोकले आयोजना गर्दै गर्दाखेरि हजुरहरूलाई पनि हामीले विशेष गरी एउटा छिमेकी जिल्लाको हिसाबले हामीले पनि आमन्त्रण गर्नेछौँ। यति भन्दै हामी मङ्गोल नेसनल अर्गनाइजेसनको नेतृत्व गर्दै गर्दाखेरि कता कता गर्नुपर्ने हो कि न, हामी चुनावको जित चुनावी फिल्डमा भोलिको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनले यो पाराले अलिकति नजित्ने पो हो कि, अथवा मङ्गोल नेसनल अर्गनाइजेसनसँग पावर छैन, पैसा छैन, भोलिको दिनमा इलेक्सन कसरी लड्ने भन्ने विषयमा अलिकति कन्फ्युज भएको जस्तो केही साथीहरूलाई लाग्न सक्थ्यो। तर यो बिचमा म योभन्दा अगाडि, यो प्रशिक्षण लिनुभन्दा अगाडि पनि पोलिटिकल गेम कसरी खेल्ने, भोलिको दिनमा साँच्चीकै आइपर्दै गर्दाखेरि हामीले बुन्नुपर्ने रणनीतिहरू के के छन् भन्ने विषयमा केही काङ्ग्रेस एमाले माओवादी पार्टीका साथीहरूलाई एकदमै आफ्नो हिजोको आफ्नै एउटा आमाको कोखबाट जन्मिएको भाइलाई भन्दा दाइलाई भन्दा बढी सैनो घाँसेर एकदमै नजिक बनाएर उहाँहरूलाई पनि हामीले एक किसिमको खेलाउन बनाएको छ। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको सिपाही भन्नको लागि अब यो प्रशिक्षणबाट हामीले के चाहिँ पायौँ त भन्दाखेरि कसैलाई कुनै पनि व्यक्तिले आक्षेप प्रतिरोध एउटा एक किसिमको हामीले एक किसिमको आक्षेपहरू दोषहरू रोपण गर्नुभन्दा अगाडि सबैभन्दा पहिला हामी नेतृत्व गर्ने पङ्क्तिहरूमा के कमी कमजोरी पो हो कि भन्ने विषयमा पनि अलिकति क्लियर हुनुपर्ने जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि एक किसिमको यहाँहरूको बिचमा जसरी एउटा सिन्धुपाल्चोक जिल्लालाई पनि एउटा समय मिलाउनु भयो, यहाँहरूले आमन्त्रण गर्नुभयो, त्यसको निमित्त फेरि पनि पुनः यो कार्यक्रमको 3 दिने राजनीतिक प्रशिक्षण कार्यक्रमको आयोजना गर्ने आयोजक टिमहरूलाई फेरि पनि एउटा छुट्नुमा हार्दिक हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा र प्रान्तीय सभाका जिम्मेवारी मित्रहरूले अब कुनै पनि हालतमा नडरिकन, हिजोको दिनमा डाक्टर गोपाल गुरुङलाई एक किसिमको चुनौती थियो, हरेक साम्राज्यवादीहरूसँग डटेर लड्नको निमित्त एकजना व्यक्ति सिङ्गल लड्दै गर्दाखेरि चुनौतीहरू धेरै हुन्छ। अब हामी यहाँ डराउनु पर्ने या हामी कता कता एक किसिमको आत्तिहाल्नुपर्ने कुनै कन्डिसन छैन। त्यस कारणले गर्दाखेरि अब मङ्गोल नेसनल दिनको 2 गुणा रातको 4 गुणा व्यापक रूपमा आइसकेको छ। यो भेगलाई एकदमै कन्ट्रोल गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको आगामी दिनलाई कसरी दिशानिर्देश गर्ने भन्ने विषयमा मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय पङ्क्तिहरू कुनै पनि हालतमा नझुकिकन, कुनै पनि साम्राज्यवादीहरूको त्यो एक किसिमको लालचमा नफसिकन अगाडि बढ्नेछ भन्ने एउटा आशा, बढ्नुहुनेछ भन्ने आशा लिएको छु। तर एउटा कुरामा अलिकति यो एउटा विशेष प्रशिक्षण 3 दिने प्रशिक्षण लिएको हुनाले हामी यहाँ खान नपाएर, यहाँ लाउन नपाएर हामीले राजनीति गर्न खोजेको छैन। यो माटोले मागेको क्रान्तिको दौरानमा, यो माटोले चाहेको मुक्तिको लागि हामी लड्दैछौँ। त यो माटोको लागि लड्दै गर्दाखेरि हामी आफ्नो गुमेको अधिकार प्राप्त गर्दै गर्दाखेरि कतै कुनै कारणवश मङ्गोल नेसनल अर्गनाइजेसनको वर्तमान केन्द्रीय सभाको टिम, प्रान्तीय सभाको टिमले यदि जानी जानी मंगोल नेसनल अर्गनाइजेसनप्रति आँच आउने कुनै पनि दुस्साहस गर्यो भने पहिलो प्रहार अरूलाई होइन, सङ्गठनभित्रकै साथीहरूले हुनेछ भन्ने खालको कुरा म अझ यो आफ्नो भनाइ टेस्न चाहन्छु कि कुनै पनि हालतमा हिजो पटक पटक महासचिवहरू अर्को पैसामा बिक्नुभयो, साम्राज्यवादीहरूको जाललाई छिनाउन सकेन, साम्राज्यवादीहरूको जाल जेलमा फस्यो। अब चान्स छैन। हेर्नुहोस्, छैटौँ राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय सभामा एक किसिमको निर्वाचित, एक किसिमको सर्वसहमतिले निर्वाचित गरेर अबको देशमा मंगोल मुक्तिको निमित्त निरन्तरता, जो नयाँ टिमहरू आउँछ त्यो नयाँ टिमहरूलाई निरन्तरताका साथ चाहिँ हामी अग्रसर बनाउँछु भनेर कम्मर कसेर आउँदै गर्दाखेरि भोलि सातौँ राष्ट्रिय महाधिवेशनमा यदि जानी जानी सङ्गठनको निमित्त जाल जेल गरेको तथ्याङ्क आयो भने अरू जिल्लाले छोडे पनि मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सिन्धुपाल्चोकले नछोड्ने यो प्रतिबद्धता तपाईँहरूलाई व्यक्त गर्दै मंगोल नेसनल अर्गनाइजेसन यो 3 दिने प्रशिक्षण कार्यक्रममा महत्त्वपूर्ण एक किसिमको प्रशिक्षणहरू दिनुभएकोमा यहाँहरू सबैले फेरि पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै म धेरै कुरा नराखिकन आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। जय मंगोल।